केही कमजोर भयो भने चेन्ज गर्ने खेलाडीहरू पनि राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर चाहिँ हामीले चाहिँ तिनजना खेलाडी हालेका थियौँ। त्यही भएर पनि हामीलाई अझै सहज भयो जित्न।
एज अ क्याप्टेन टुर्नामेन्टभरि कस्तो मेन्टालिटी थियो, प्लानहरू कसरी बनाइराख्नु भएको थियो? किनभने सबै देशहरूबाट त्यस्तो राम्रो राम्रो क्लबहरू आइरहेको थियो होइन, इन्टरनेसनल प्लेयरहरू पनि आइरहेको थियो।
यस्तो थियो, अब पहिला हामी धेरै खासै खेलेको थिएन त्यो टिमहरूसँग। त्यही भएर पनि हामी खेलिसकेपछि पनि अपोनेन्ट टिमको कसरी खेल्छ, के खेल्छ भन्ने हामी चाहिँ हेरेर बस्थ्यौँ। अनि त्यही अनुसार चाहिँ हामी चाहिँ यो प्लेयर यस्तो खेल्छ, यसले यसरी हान्छ भन्ने स्ट्राटेजी बनाएर चाहिँ हामी खेल्न जान्थ्यौँ।
अरू गेमहरूमा भन्दा पनि फाइनलमा अलिकति प्रेसर जस्तो देखिन्थ्यो तपाईँहरूलाई होइन, के थियो स्ट्राटेजी अथवा अलिक तनाव धेरै भएको, प्रेसर धेरै भएको हो कि के हो?
प्रेसर भन्दा पनि पहिला चाहिँ हामीले स्ट्रेट हानेको थियो हान्न त, तर त्यो टिम चाहिँ पछि पछिको गेमहरू चाहिँ धेरै राम्रो खेले।